नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर 7 गते शुक्रबार। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। अस्पतालहरूलाई सेवा शुल्क सार्वजनिक गर्न परिपत्र नगरे कारबाही गरिने। जनप्रतिनिधिहरू जनताको काममा दिनरात खटिनुपर्छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेसले आर्थिक अवस्था र सुधारका उपायबारे छलफल गर्ने। नदी किनारा सम्बन्धी मापदण्डको फैसला सर्वोच्चले पुनरावलोकन गर्ने। धरहरा सहित 6 संरचना सङ्घ सरकारले सञ्चालन गर्ने। र किर्तिपुरमा कर्मा र कुटुम्बले एकसाथ कन्सर्ट गर्दै। अब सुनौ पुरा समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी मेडिकल कलेज र सरकारी अस्पतालहरूलाई सेवा शुल्कको विवरण सार्वजनिक गर्न परिपत्र जारी गरेको छ। तोकिएको भन्दा बढी शुल्क लिएको गुनासो बढेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको निर्देशनमा शुल्क पारदर्शी बनाउन यस्तो परिपत्र जारी गरिएको हो। मन्त्रालयले जारी गरेको परिपत्रमा अस्पतालहरूले आफ्ना स्वास्थ्य सेवामा लाग्ने शुल्कको विवरण वेबसाइटमा राख्न र सेवाग्राहीले सहजै जानकारी पाउने व्यवस्था गर्न भनेको छ। शल्यक्रिया शुल्क, शय्याको विवरण, रेडियोलोजी र ल्याब सेवा तथा अन्य सेवाका शुल्क समेत स्पष्ट रूपमा सार्वजनिक गर्न निर्देशन दिइएको छ। शुल्क पारदर्शी बनाउन अस्पतालहरूले समयमै आवश्यक विवरण सार्वजनिक नगरे कारबाही प्रक्रिया अघि बढाइने मन्त्रालयले चेतावनी समेत दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनप्रतिनिधिहरू जनताको काममा दिनरात खट्नुपर्ने बताएका छन्। तनहुँको आबुखैरेनी गाउँपालिकाको कार्यालयमा बिहिबार जनप्रतिनिधिहरूसँगको भेटघाट एवं स्वागत कार्यक्रममा दाहालले जनताको सेवाका लागि जनप्रतिनिधिहरूले दिनरात नभनी काम गर्नुपर्ने बताएका हुन्। दाहालले भने, जनतालाई कसरी सेवा दिन सकिन्छ भन्नेतर्फ जनप्रतिनिधि जिम्मेवार बन्नुपर्छ। जनमुखी कामका लागि योजना बनाएर अगाडि बढ्नुपर्छ, उनले भनेका छन्। नेपाली काङ्ग्रेसले मुलुकको विद्यमान आर्थिक अवस्था र सुधारका उपायबारे छलफल गर्ने भएको छ। पार्टी सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाको प्रमुख आतिथ्यमा आज मङ्सिर 7 गते उक्त छलफल कार्यक्रम गर्न लागेको काङ्ग्रेस संसदीय दलको कार्यालयले जनाएको छ। सर्वोच्च अदालतमा काठमाडौँ उपत्यकाको खोला किनारको थप 20 मिटरको मापदण्ड सम्बन्धी विवादमा पुनः सुनवाई हुने भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू कुमार चुडाल र नित्यानन्द पाण्डेको पूर्ण इजलासले बिहिबार उक्त फैसला विरुद्ध सरकारले दर्ता गराएको पुनरावलोकन निवेदनमा अनुमति दिएपछि पुनः सुनवाई भएको हो। धरहरा लगायत 6वटा भौतिक संरचनालाई सङ्घ सरकारले सञ्चालन गर्ने भएको छ। सरकारले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश जारी गर्दै सङ्घीय संसद भवन रहेको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, ललितपुरको गोदावरी स्थित सनराइज सभा हल, रूपन्देहीको बुटोल स्थित बुटोल अन्तर्राष्ट्रिय सभा हल र बुटोल अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र, काठमाडौँको सुन्धरा स्थित धरहरा र झापाको दमक स्थित दमक भ्यू टावरलाई विकास समिति मार्फत सञ्चालन गर्ने गरी विशिष्ट संरचनामा सूचीकृत गरेको हो। र किर्तिपुरमा कर्मा र कुटुम्ब ब्यान्डले एकसाथ कन्सर्ट गर्ने भएका छन्। एकै स्वरमा किर्तिपुर शीर्षकमा यही मङ्सिर 22 गते कन्सर्ट हुने भएको हो। कर्मा किर्तिपुरमा स्थापना भएको ब्यान्ड हो। कुटुम्बसँग सहकार्य गरेर उक्त ब्यान्डले किर्तिपुरवासीलाई सङ्गीतद्वारा मनोरञ्जन प्रदान गर्ने तयारी गरेको कर्मा ब्यान्डका सुरेन्द्रमान सिंहले जानकारी गराएका छन्। आदि ग्रुप र एएसक्यूको संयुक्त आयोजनामा किर्तिपुरको ल्याबोरेटरी विद्यालयको प्राङ्गणमा कन्सर्ट आयोजना गरिएको छ। कर्मा ब्यान्डको एकल प्रस्तुतिसँगै कुटुम्बसित सहकार्य गरेर करिब आधा दर्जन गीत प्रस्तुत गरिनेछन्। कार्यक्रममा विभिन्न जाति, समुदाय र विशेष गरी नेवार संस्कृति झल्किने नृत्य एवं झाँकी प्रस्तुत गरिने गायक सिंहले जानकारी दिए। कन्सर्टमा कर्मा ब्यान्डका गीतमा कुटुम्बको मौलिक धुन समावेश हुनेछ। ब्यान्डले कहाँ होला घरबार, हुक्का मेरो डल्ले डल्ले, को हौ तिमी, मौनता, नयाँ सपना, यानी माया, सुपारी दाना लगायत गीत प्रस्तुत गर्नेछ। कन्सर्टबाट प्राप्त रकम किर्तिपुर नगरपालिकाको सामाजिक सेवा र विकासका काममा लगानी गरिने सिंहले जानकारी दिएका छन्।
हस्त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक तथा कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार।